नमस्ते साथीहरू, टेक नेपालमा तपाईलाई स्वागत छ। टेक नेपालमा तपाई प्रविधिसँग सम्बन्धित विविध कुराहरू नेपाली भाषामा हेर्न सक्नुहुनेछ। आजको यस भिडियोमा चाहिँ म तपाईहरूलाई एन्ड्रोइड फोनबाट संसारको जुनसुकै देशमा कसरी फ्रीमा कल गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सुरु गर्नुभन्दा पहिला यदि तपाईले अहिलेसम्म पनि टेक नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने यहाँ हामी नियमित रूपमा प्रविधिसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आइरहेको छौँ। र अब आजको भिडियोको टपिकभित्र प्रवेश गरौँ। मैले अघि भने जस्तै हामी हाम्रो एन्ड्रोइड फोनबाट संसारको हरेक देशमा निशुल्क फोन गर्न सक्छौँ। त्यसको लागि हामीले हाम्रो फोनमा एउटा एप राख्नुपर्ने हुन्छ। त्यो एपको लिङ्क चाहिँ तल यो भिडियोको डिस्क्रिप्सनमा छ। तपाईँ त्यो लिङ्कमा क्लिक गरेर एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। र अर्को भनेको र हामी प्ले स्टोरबाट पनि यो एप डाउनलोड गर्न सक्छौँ। त्यसको लागि प्ले स्टोरमा गएर हामीले वाट्स कल भनेर सर्च गर्नुपर्ने हुन्छ। वाट्स कल भनेर सर्च गरिसके पछाडि यहाँ हामी what's call free global calls भनेर यो एप देख्न सक्छौँ। अब यो एपलाई हाम्रो फोनमा इन्स्टल गरौँ। इन्स्टल गरिसके पछाडि ओपन गरौँ। अब यहाँ तपाईँ साइन अप र लगइन देख्न सक्नुहुन्छ। अब यो एप चलाउनको लागि हामीले यसमा एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि नयाँ एकाउन्ट क्रिएट गर्नको लागि साइन अपमा ट्याप गरिसके पछाडि हामीले यसरी एउटा फोन नम्बर हान्ने अप्सन देख्छौँ। फोन नम्बर हानेर हामीले चाहिँ हाम्रो एउटा एसएमएस भेरिफिकेसनमा एउटा कोड पठाउँछ। कोड राखेर चाहिँ हामी हाम्रो एकाउन्ट एक्टिभेट गर्न सक्छौँ। र मेरो यहाँ पहिले एकाउन्ट बनाइसकेको हुनाले म यहाँ लगइन गर्न गइरहेको छु। यसरी अब हामी लगइन गरौँ। लगइन गरिसके पछाडि यो welcome screen देख्न सक्नुहुन्छ। यसलाई यसरी स्वाइप गरेर हटाउँ र गेट स्टार्टेड गरौँ। अब यसमा आइसके पछाडि अब यो एपले कसरी काम गर्छ त, हामी कसरी फ्रीमा फोन गर्ने भनेर म तपाईँलाई देखाउँछु। अब यो डायल प्याड देख्नुहुन्छ, यसबाट हामी डायल गरेर जहाँ पनि कल गर्न सक्छौँ। तर हामीले कल गर्नको लागि सुरुमा हामीलाई क्रेडिटको आवश्यक पर्ने हुन्छ। त्यो क्रेडिट चाहिँ हामी फ्रीमा यसरी नै यो एपबाट कलेक्ट गर्न सक्छौँ। त्यसका लागि क्रेडिट कलेक्ट गर्नको लागि यहाँ विभिन्न अप्सनहरू छन् जुन देख्न सक्नुहुन्छ। 1 2 3 4 5वटा अप्सन यहाँ छन्। त्यसमध्ये पहिलो अप्सन डेली चेक इन छ। डेली चेक इनमा दिनदिनै यो एप चाहिँ खोलेर हामीले डेली चेक इन गऱ्यौँ भने त्यसको बापत हामीले हरेक दिनको 100 क्रेडिट पाउँछौँ। र त्यस्तै गरेर अर्को भनेको जस्ट ट्याप it भन्ने छ। यसमा हामीले विज्ञापन हेरे बापत एकचोटि ट्याप गरेर यो विज्ञापन हेरे बापत हामीले 100 क्रेडिट पाउँछौँ। यो विज्ञापन बन्द गरिसके पछाडि यसरी। र अर्को भनेको एपहरू इन्स्टल गरेर पनि हामीले यसबाट क्रेडिट पाउन सकिन्छ। र त्यसपछि दुईवटा क्रेडिट पाउने अप्सनहरू भनेको फ्रेन्डहरू इन्भाइट गर्ने र टास्क दिएको हुन्छ यसले, त्यो टास्कहरू कम्प्लिट गर्ने। यसरी चाहिँ हामीले यो एपमा क्रेडिटहरू कलेक्ट गर्न सक्छौँ र त्यो कलेक्ट गरेको क्रेडिटलाई प्रयोग गरेर हामी फ्रीमा मजाले कल गर्न सक्छौँ। र कुन ठाउँमा कल गरेको चाहिँ कति क्रेडिट भनेर यसले छुट्याएको हुन्छ त्यो हेर्नको लागि हामीले यहाँ मीमा ट्याप गरिसके पछाडि यहाँ चेक कल रेट्स भन्ने हुन्छ। यहाँबाट हेऱ्यौँ भने हामीले विभिन्न देशको चाहिँ कल रेटहरू देख्न सक्छौँ। त्यसको लागि अब जस्तै इन्डियामा कल गरेको प्रति मिनट चाहिँ 110 क्रेडिट लाग्छ भने बङ्गलादेशको 260, त्यस्तै गरेर हाम्रो नेपालको 1080 छ, मलेसियाको 240, यस्तै विभिन्न देशमा चाहिँ विभिन्न विभिन्न क्रेडिटहरू चाहिने हुन्छ। यसरी चाहिँ हामीले अघिको त्यो क्रेडिट अन गरेको क्रेडिटहरू चाहिँ यसरी हामीले कल गर्न सक्ने भयौँ। जस्तै हामीले 1100 क्रेडिट बनायौँ भने हामीले इन्डियामा 10 मिनट कुरा गर्न सक्यौँ। त्यस्तै गरेर हामीले 1080 क्रेडिट बनायौँ भने नेपालमा चाहिँ 1 मिनट मजाले कल गर्न सकियो। अब यसरी सरसर्ती हेर्दाखेरि हामीले पाएको क्रेडिट चाहिँ नेपालमा कल गर्नुभन्दा पनि अन्त बाहिर विदेशमा कल गर्दा पर्दाखेरि चाहिँ हामी धेरै मिनट कुरा गर्न पाउँछौँ। र हामीले क्रेडिट पाइसके पछाडि हाम्रो क्रेडिट यदि इनफ छ भने हामी यहाँ कल्समा गएर यसरी नम्बर डायल गरेर मजाले यहाँबाट कल गर्न सक्छौँ। हवस् साथीहरू, आजको भिडियोलाई यति नै गरौँ। पक्कै पनि यो भिडियो तपाईँहरूलाई केही जानकारीमूलक भयो होला भन्ने मैले आशा लिएको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न, यो भिडियो लाइक गर्न र सेयर गर्न चाहिँ नभुल्नुहोला। हस्, धन्यवाद।